प्रश्न छ, निन्द्रा कति समयको लागि उपयोगी हुन्छ? 5 घण्टा, 6 घण्टा, कोही 8 घण्टा सुत्नु भन्छन्, कोही मान्छे 4 घण्टा सुते पुगिहाल्छ नि भन्छन्। कति घण्टा सुत्नु उपयोगी हुन्छ? यो कस्तो हो भने नि, जस्तो मानिसहरू खाना खान्छन्, कति खाना खाँदा उपयोगी हुन्छ भने जस्तै हो। अब एक पाउ चामल खाने कि आधा पाउ खाने कि आधा किलो पो खाने कि, कति चामल खाँदा राम्रो हुन्छ? दाल खाइन्छ, आधा कचौरा खाने कि एक कचौरा पुरै खाने कि त्योभन्दा बढी खाने कि, कति खाँदा उपयोगी हुन्छ भने जस्तै हो। मानिसको आफ्नो पेट छ, सबैलाई उही ढङ्गको खाना दिएर हुन्छ र कसैलाई बढी खाना खानुपर्छ, उसको पेट ठुलो छ, आहार ठुलो छ, कसैको सानो छ, उसलाई थोरै खाए पनि पुग्छ। मानिसको आफ्नो प्रकृति हुन्छ। निन्द्रा पनि त्यस्तै हो। कति मानिसहरू 4 घण्टा सुते पुगिहाल्छन्, हेर म 4 घण्टा सुत्छु मलाई पुगेको छ भन्छन्। उसलाई पुग्यो होला, तर अर्कोलाई पुग्दैन। कति मानिसहरूलाई 8 घण्टा सुत्नु अनिवार्य हुन्छ। सामान्यतया बच्चा उमेरमा धेरै सुत्नुपर्छ। सानो भर्खर जन्मेका बच्चाहरू 1-2 महिनासम्म 22 घण्टा सुत्छन्। त्यसपछि निन्द्राको अवधि घट्दै जान्छ, 18 घण्टा, 12 घण्टा, यसरी जति उमेर बढ्दै जान्छ निन्द्रा घट्दै जान्छ। त्यो प्राकृतिक हो। यसै गरी प्रकृतिलाई समाउनुपर्छ। मलाई कति घण्टा सुत्दाखेरि निन्द्रा पुगेको अनुभव हुन्छ, त्यो आफूले गर्ने। आफ्नो लागि के चाहिन्छ आफै अनुभव गर्नुपर्छ। के खाने, कति खाने, कति सुत्ने, यो सबै आफैले तय गर्नुपर्ने कुरा हो, सबैलाई लागु हुँदैन। अब खानेकुरा पनि त्यस्तै हो, कसलाई के खाँदा राम्रो, कसलाई के खाँदा राम्रो भन्न सकिन्न। अब कुनै व्यक्तिलाई रोटी खायो भने ग्यास्ट्रिक कम भएको अनुभव हुन्छ। त्यसैले धेरै ग्यास्ट्रिक हुने मान्छेहरूलाई मान्छेले भन्छन् छाती पोल्यो इत्यादि समस्या भयो, बेलुका रोटी खाने गर न, ग्यास्ट्रिक ठिक हुन्छ भन्छ। अब कति व्यक्तिहरूलाई बेलुका रोटी खायो भने रोटी खानै हुँदैन, खायो कि छाती पोल्छ। उनीहरूलाई बरु भातै खायो भने सजिलो हुन्छ। के भने सधैँ जे खाने गरेको छ हाम्रो शरीरले त्यही खोज्छ, त्यसैको लागि अभ्यस्त भएको हुन्छ। त्यसकारण आफ्नो बानी आफू थाहा पाउने, मलाई के खाँदा राम्रो हुन्छ, के खाँदा नराम्रो हुन्छ आफै अनुभव गर्ने, कति घन्टा सुत्दा ठिक हुन्छ बेठिक हुन्छ त्यो आफू अनुभव गर्ने। जस्तो कति मानिसहरू भन्छन् डायबिटिज भयो भने थोरो थोरै खानुपर्छ, धेरै खानु चाहिँ हुन्न, तर खाइरहनुपर्छ, दिनमा 4-5 पटक खानुपर्छ, तर थोरै थोरै खानुपर्छ। कति मान्छे भन्छन् होइन, डायबिटिज भयो भने 2 छाक खाए पुग्छ, धेरै खानु हुँदैन। अब आफू टेस्ट गर्ने, 4-5 पटक दिनमा खाएर पनि हेर्ने, 2 पटक खाएर पनि हेर्ने, के सजिलो भयो आफूलाई? 2 पटक खाना खाँदाखेरि सजिलो भयो या 4-5 पटक खाना खाँदाखेरि सजिलो भयो? आफू परीक्षण गर्ने, यो अरूले भनिदिएर हुँदैन। खानपानको विषयमा, निन्द्राको विषयमा व्यक्ति स्वयंले तय गर्नुपर्छ, कति बेला सुत्ने, कति बेला उठ्ने, कति बेला खाना खाने, कति खाना खाने, उसले तय गर्ने कुरा हो, अरूले भनिदिएर हुँदैन। त्यसकारण जे हामी बोल्छौँ, कुरा गर्छौँ, कुरा प्रमाणिक हुनुपर्छ, अनुभवको आधारमा हुनुपर्छ। हरेक कुरा यस्तै हो, कुनै पनि कुरा अनुभवको आधारमा भयो भने प्रमाणिक हुन्छ र अनुभवभन्दा बाहिर सुनेको, अरूले भनेको भरमा भयो भने त्यसमा दम हुँदैन।
यानि कि पावर हुँदैन, शक्ति हुँदैन। हामी जे गर्छौँ, जे बोल्छौँ, जे प्रयोग गर्छौँ, यी सबैमा अनुभव मिसिनुपर्छ। मेरो अनुभव आउनुपर्छ। मैले प्रयोग गरेर हेरेँ, मलाई यस्तो भयो, आफ्नो कुरा गर्ने हो। तिमीलाई कस्तो हुन्छ तिमी पनि प्रयोग गरेर हेर, यो गर्दा ठिक हुन्छ कि ऊ गर्दा ठिक हुन्छ तिमी हेर, यो चाहिँ प्रमाणिक हुन्छ। मैले जे गरेँ मलाई जस्तो भयो त्यस्तै भयो भनेर त पनि गर भनेर भन्नु त्यति बुद्धिमानी हुँदैन, किनभने उसलाई नहुन सक्छ। त्यही भएर हामी धेरै ठाउँमा अलि पछि परेका छौँ, हामी अप्रमाणिक भएका छौँ। आफूलाई जे हुन्छ अर्कोलाई पनि त्यही हुन्छ भन्छौँ। मलाई बिहान उठेपछि, बिहान सबेरै उठेँ, बेलुका ढिला सुतेँ, 6 घन्टा सुतेँ, मलाई पुग्यो। अनि म के चाहन्छु भने छोराछोरीहरू सबै 6 घन्टा सुतुन्, त्योभन्दा बढी किन सुत्ने? 6 घन्टा भए जति पनि निन्द्रा पुग्छ, यी हामीलाई पुगेको छ, तिमीहरूलाई पुग्दैन कि क्या हो, ल बिहानै उठ। अब कहाँ पुग्छ र? उसको शरीर फरक छ, उसको उमेर फरक छ, मेरो फरक छ। मैले जस्तो गरेँ त्यस्तो अरूलाई हुन्छ जरुरी छैन। आफ्नो आवश्यकता आफूले हेर्नुपर्छ र आफ्नो आवश्यकताको पहिचान आफूले गर्नुपर्छ। दुई तिनवटा कुरा ख्याल गर्न जरुरी छ। म जे बोल्छु, जे गर्छु, अनुभवको आधारमा गर्नुपर्छ। मैले केही पनि कुरा बोलेँ भने मेरो अनुभवमा मैले बोल्नुपर्छ। सुनी सुनाएको कुरा होइन, फलानाले भन्यो अनि भयो भन्ने होइन। मैले गरेर हेरेँ, मलाई यस्तो भयो भनेर मैले बोल्दैछु भने म अर्कोलाई पनि के भन्छु भने मैले यसरी गरेँ, मलाई यस्तो भयो, तिमी पनि यसरी गरेर हेर न, यो गरेर हेर, अर्को तरिका गरेर हेर, कुन तरिका तिमीलाई ठिक लाग्छ त्यही गर। किनभने मलाई अर्को एउटा व्यक्तिले यस्तो गर भनेको थियो, राम्रो हुन्छ भन्यो, त्यस्तो गर्दा भएन। अर्कोले यस्तो गरे हुन्छ कि भनेको थियो, त्यो गर्दा चाहिँ भयो, मेरो अनुभव हो। त्यस कारण अब तिमीलाई पनि त्यो मध्ये के हुन्छ तिमी हेर। जब व्यक्ति आफ्नो अनुभव बोल्न थाल्छ नि, प्रमाणिक हुन्छ। हामी भित्री बल भन्छौँ नि, आफ्नो आन्तरिक शक्ति भन्छौँ। आन्तरिक शक्ति भनेको के हो? शरीरको शक्ति त हामीलाई थाहा छ। आन्तरिक शक्ति भनेको के हो? आन्तरिक शक्ति भनेको आफ्नो भरोसा हो, आफ्नो विश्वास हो। मैले जे बोलेको छु यो प्रमाणिक छ, ठिक छ भन्ने भरोसा हो। त्यसकारण कुनै पनि कुरा बोल्दाखेरि आफूलाई कतिको त्यो बोलीप्रति भर छ त्यो विचार गर्नुपर्छ। आफूले प्रयोग गरेको छ कि छैन त्यो हेर्नुपर्छ। देखा सिखीमा, अरूले भनेको भरमा आफूलाई अनुभव नभइकन त्यत्तिकै बोल्नु, त्यो बोली धेरै दिन टिक्दैन। आज मैले यस्तो भनेर भने, भोलि अर्कोले होइन यस्तो पो हो त भन्यो भने ए हो र भन्छु, म त्यतै लाग्छु। हामी सारा देखासेखीमा लागेका छौँ, भनाइमा लागेका छौँ, आफ्नो अनुभव के पनि छैन। जस्तो त्यही भएर यो धेरै कुराहरू परिवर्तन हुन्छ नि। धर्म परिवर्तनको कुरा छ। एउटा धर्ममा छ व्यक्ति, त्यो धर्मको गहिराईसम्म पुगेकै छैन, त्यसको रहस्य के हो बुझेकै छैन, कहिल्यै धर्मलाई प्रयोग गरेकै छैन, अनि त्यसपछि त्यही ठिक हो भनेर बस्या छ। म धर्म मान्छु भन्ने चाहिँ छ, माने चाहिँ छैन। फेरि त्यो धर्मको आचरण के हो, के गर्नु पर्थ्यो, कस्तो अनुशासित हुनुपर्थ्यो, त्यसले सिकाउन खोजेको के हो, त्यसको विज्ञान के हो, त्यो केही बुझेको छैनौँ हामीले। मात्रै के हो भनिदिया छ, म फलानु धर्मबाट, मेरो बाबुआमा फलानु धर्म मान्थे, म पनि त्यही मान्छु, बाउको कारणले छु, त्यति हो। जस्तो मानौँ ब्राह्मण भयो, ब्राह्मणको छोरो, ब्राह्मण हुनुको अर्थ के हो, ब्राह्मणको आचरण के हो, ब्राह्मण कस्तो अनुशासनमा बस्नुपर्छ, त्यो मतलबै छैन। ब्राह्मण हुनुको अनुशासन उसले पालना गरेकै छैन। ऊ फेरि ऊ पनि ब्राह्मण, किनभने ब्राह्मणको छोरो भयो अनि ब्राह्मण भयो। अब छोरो भएर मात्रै के हुन्छ र? ब्राह्मणको अनुशासन त उसले पालेन, ब्राह्मणको आचरण त छैन। त्यस्तै जस्तो धर्मको आचरण छैन हामीसँग, तर म फलानु धर्मको हुँ भनेर बसिरहेको छ। अर्कोले भने ए तेरो धर्मभन्दा त मेरो राम्रो नि भनिदियो, फेरि उतै लागिहाल्यो। फेरि त्योभन्दा पनि अर्को धर्मले भनिदियो भने फेरि उतै लाग्यो। के भरोसा? आफ्नो अनुभव छैन, आफू प्रमाणिक छैन, यो गर्दाखेरि यस्तो हुन्छ भन्ने ज्ञान छैन।
त्यसकारण सबभन्दा पहिला जे हामी बोल्छौँ, जे गर्छौँ, त्यसको गहिराईलाई छुनुपर्छ। के हो त्यो पुरा पुरा बुझ्नुपर्छ। त्यत्तिकै नबुझिकन कसैलाई पनि ठिक या बेठिक भन्न सक्दैनौँ। कुनै पनि व्यक्तिलाई, कुनै पनि मतलाई, कुनै पनि सिद्धान्तलाई, कुनै पनि धर्मलाई हामीले ठिक या बेठिक भन्ने हैसियत राख्दैनौँ। त्यो ठिक या बेठिक भन्नको लागि त्यसको गहिरो तहमा पुग्नुपर्छ, आफैलाई अनुभव हुनुपर्छ, त्यो गहिराई जानेको हुनुपर्छ। अनि मात्रै हामी कसैको विषयमा पनि यति ठिक यति बेठिक भन्न सक्छौँ। भएन भने बुझ्दै नबुझिकन हचुवाको भरमा कसैलाई राम्रो या नराम्रो भन्नु बुद्धिमानी हुँदैन, त्यसो गर्नु हुँदैन। र जे पनि म गर्छु या बोल्छु आन्तरिक शक्तिबाट प्रेरित भएर गर्नुपर्छ। आन्तरिक शक्ति भनेको आफ्नो भित्री विश्वास। विश्वास त्यहाँबाट आउँछ जसले अनुभव गरेको हुन्छ। अनुभवको विश्वास अत्यन्तै प्रमाणिक हुन्छ, कसैले हल्लाएर हल्लिँदैन। जस्तो म बार बार उदाहरण दिन्छु, एउटा आगो कहिल्यै देखेको थिएन एउटा व्यक्तिले, उसले आगोको दर्शन गरेकै थिएन। पहिलो पटक उसले आगो देख्यो, आहा हेर्दै राम्रो, त्यो आगो बलिरहेको, त्यो आगोको फिलिङ्गो कति राम्रो, कति सुन्दर, हेर्दै समाउ समाउ लाग्ने। ऊ अगाडि बढ्यो, अब आगोलाई समाउ भनेर। अर्कोले भने बाबु आगो नसमात, यो आगोले पोल्छ, अत्यन्तै पीडा हुन्छ, दुख्छ, हातमा फोका आउँछ, त्यसकारण यो आगो समात्नु हुँदैन। हेर्दा मात्रै राम्रो हो यो, छुँदाखेरि बडो खतरनाक छ, छोयो भने तँलाई पीडा हुन्छ हो भनेर हच्केर बसेको थियो। अर्को व्यक्ति आयो फेरि, उसले तर्क दियो, होइन आगो त हेर्दा जति राम्रो छ समाउँदा पनि त्यति नै राम्रो छ, अत्यन्तै नरम फुल जस्तो बडो प्यारो छ, त्यसकारण आगोको फिलिङ्गोलाई हातमा लिए हुन्छ, समाते हुन्छ, खेले हुन्छ, त्योसँग बडो राम्रो छ भनिदियो उसले। हो, फेरि उतैपट्टि विश्वास गर्न थाल्यो। तेस्रो व्यक्ति आयो, उसले के गर्यो, उसले यो आगो तातो पनि भनेन, चिसो पनि भनेन, पोल्छ या राम्रो छ केही पनि भनेन, च्याप्प हात समात्यो, लगेर आगोमा च्यासै जोसिदियो, छस्स पोल्यो नि। अब जसको हात पोलिसक्यो त्यो व्यक्तिलाई कसैले यो आगो तातो छ या यो चिसो छ, फुल जस्तो छ भनेर पत्याउँछ कि क्या हो? उसले त थाहा पायो, आफूलाई पोलिसक्यो, अरूले भनेर मान्छ। अब यो हो अनुभवको ज्ञान। अनुभवको ज्ञान चाहिन्छ, प्रमाणिक हुन्छ। मैले आफ्नो अनुभवलाई आधार मानेर बोलेँ भने त्यसमा प्रमाणिकता हुन्छ। अनुभवलाई प्राथमिकता दिनुपर्छ, बाहिरबाट पढेको ज्ञानलाई मात्रै होइन। पढ्ने ज्ञानहरू त के हो भने अनुभव लिनको लागि बाटो देखाएका मात्रै हुन्। जति पनि किताबहरू छन्, शास्त्रहरू छन्, उनीहरूले हिँड्ने बाटो बताएका हुन्। बाबु तिमी यो यो तरिका गर है, यस्तो हुन सक्छ। यो त सारा किताबहरू, शास्त्रहरू मार्गचित्र हो, रोड म्याप हो। तिमी हिँड्छौ भने यसरी हिँड बताएको मात्रै हो। हिँडेन भने त्यो शास्त्र पढेर केही काम छैन। र किताब पढ्नु र रोड म्याप पढ्नु र त्यो रोडमा हिँड्नुमा आकाश जमिनको फरक छ। तपाईँले यहाँबाट फलाना ठाउँमा जाँदाखेरि यस्तो यस्तो हुन्छ हेर्नुभयो, तपाईँ यहाँबाट तातो पानी जानुभयो, चाइनाको सिमाना, अब त्यहाँ जाँदाखेरि म्याप बताएको छ, रोड म्याप छ, मार्गचित्र छ। काठमाडौँबाट हिँड्यो भने बनेपा आउँछ, धुलीखेल आउँछ, दोलालघाट आउँछ, बलेफी आउँछ, बाह्रविसे आउँछ, पुगिन्छ। बाटोमा यो यो छन्, यस्ता यस्ता गाउँहरू छन्, यस्ता घरहरू छन्, यहाँ पुल छ, यहाँ नदी छ, यहाँ जङ्गल छ, यहाँ गाउँ खेतीबारी छ, यहाँ वस्तुभाउहरू देखिन्छन्, यो ठाउँमा घाँस बोकेका, घाँस काट्दै गरेका मानिसहरू भेटाइन्छन्, दाउरा बोक्ने मान्छे भेटाउँछ। सब कुराको वर्णन छ, एउटा एउटा कुराको चित्र छ। यहाँनिर एउटा रुख छ, यहाँ यस्तो छ, यहाँ छहारी छ, यहाँ चौतारी छ, सब कुरा बताएको छ। तपाईँले हेर्नुभयो, तर सब कुरा थाहा पनि पाउनुभयो। यसरी जाँदा यो हुँदो रहेछ, यहाँ यहाँ यो हुँदो रहेछ, थाहा पाउनुभयो। र त्यति थाहा पाएर ज्ञान लिएर मात्रै बस्नु र ल जाउँ न है, हिँडौँ, एकपटक बाह्रविसे पुगेर आउँ, तातो पानी पुगेर आउँ भनेर हिँड्नुभयो, कति फरक पर्छ। जुन हिँड्दाखेरिको मजा, जुन दृश्य त्यहाँ देखिन्छ त्यो पढेर आउँदैन, त्यो मजा आउँदैन। तर हामी चाहिँ के गरिराखेका छौँ, त्यही रोड म्याप पढेर अनि दङ्ग परेर बसेका छौँ र अब जान्ने पल्टिन्छौँ, ए बुझिस् यहाँ त यस्तो हुन्छ नि, यहाँ त यस्तो हुन्छ नि, गफ लगाएर बस्छौँ। जबकि त्यो हिँड्ने मान्छेले लगाउने गफ र त्यो पढ्ने मान्छेले लगाउने गफमा आकाश जमिन फरक पर्छ। उसको आफ्नो अनुभव हुन्छ, उसको आफ्नो भोगाइ हुन्छ, यसको त बुझाइ मात्रै हो। त्यही भएर म बार बार भन्छु, भोगाइमा आउनुहोस्, बुझाइमा होइन। आफूले भोग्नुपर्छ। कसैले कुनै रेस्टुरेन्टमा जानुभयो खाना खानलाई, मिनु भेट्नुभयो, यो खाना पाइन्छ यहाँ, यो खाना पाइन्छ यहाँ, दुधबरी पाइन्छ यहाँ, रसबरी पाइन्छ, सब लेखेर दिएको छ, सब हेर्नुभयो। त्यो मिनु पढेर स्वाद आउँछ र? दिनभरि मिनु पढे पनि न स्वाद आउँछ न पेट भरिन्छ। खायो भने चाहिँ अनि स्वाद आउँछ। त्यसै गरी शास्त्रहरू किताबहरू पढेर मात्रै हुँदैन, त्यसको अनुसरण गर्नुपर्छ, अनि मात्रै स्वाद आउँछ जीवनमा। र जसले स्वाद पायो त्यसको अभिव्यक्ति अत्यन्तै प्रमाणिक हुन्छ। उसले जे भन्छ त्यसमा भित्र आत्मबल हुन्छ। यही हो आन्तरिक शक्ति भनेको। जसले अनुभव गरेर बाहिर व्यक्त गर्छ त्यो आन्तरिक शक्ति। जसले बाहिर भित्र अनुभव त गरेका छैन तर बाहिर ज्ञान मात्रै लियो, ज्ञान मात्रै थाहा छ, त्यो चाहिँ बाह्य शक्ति, बाहिरबाट आएको शक्ति, त्यो काम गर्दैन। आज हामी त्यस्तै भएका छौँ। यति अमूल्य ग्रन्थहरू छन्, यति राम्रा किताबहरू छन्, हाम्रा शास्त्रहरू यस्तो अमूल्य छ, एउटा एउटा सूत्र व्यक्तिको जीवन परिवर्तन गर्ने यस्ता अमूल्य सूत्रहरू छन् सनातन संस्कृतिमा, सनातन धर्ममा, हिन्दू धर्ममा नभएको होइन, अमूल्य कुराहरू छन्। तर दुई प्रकारका मान्छे भेटिए। एउटाले त ती अमूल्य ग्रन्थ पढ्दै पढ्दैन, हेर्दै हेरेन, थाहै छैन, त्यत्तिकै बाउ हिन्दू भएको कारणले छोरो हिन्दू भयो, त्यति हो, उसलाई आफूलाई के पनि अनुभव छैन। अर्को अनुभव गर्ने व्यक्तिले पनि के गर्यो, पाठ गरेर पढ्यो, बस्यो, पढ्यो तर अनुसरण गरेन। त्यहाँ के थियो, तिमी यो गर, यो गर, यो गर बताएको थियो। जस्तो गीता हेर्नुहोस्, गीता जीवन परिवर्तन गर्ने शास्त्र हो। गीताको एउटा श्लोकले मात्रै भनेको मान्दिने हो हामीले भने हाम्रो जीवन रूपान्तरण हुन्छ, जीवनमा खुसियाली आउँछ, प्रगति हुन्छ, सुख शान्ति समृद्धिको अभिवृद्धि हुन्छ। तर हामी गीता के गर्छौँ, गीताले भनेको मान्दैनौँ, गीता पढेर बस्छौँ, पाठ गरेर बस्छौँ, अनि के भन्छौँ, आज मैले एक अध्याय गीता पढेर मात्रै भात खाएको, म त बडो धार्मिक मान्छे नि, एक अध्याय गीता नपढिकन त भातै खान्न म। अब तपाईँले एक अध्याय पढेर खानुभयो, दुई अध्याय पढेर खानुभयो, के मतलबको कुरा हो? त्यो दुई अध्याय एक अध्याय पढ्नुभन्दा पनि महत्त्वपूर्ण चाहिँ एउटा श्लोकलाई बुझेर त्यसले के भन्न खोजेको हो त्यो लागू गरेर प्रयोग गरेर खाना खाइदिएको भए जीवन कहाँबाट कहाँ पुग्थ्यो। त्यो रोड म्यापमा अलिकति मात्रै हिँडेको भए त्यो हिँडाइको मजा आउँथ्यो, त्यो ठाउँको रस आउँथ्यो, सब कुरा त्यहाँ भने अनुसारको प्राप्त गर्थ्यो व्यक्तिले। तर के गर्नु, हामी प्रयोग गर्दैनौँ, हामीलाई प्रयोगमा भरोसै छैन। अझ उल्टो कति व्यक्तिहरूले त त्यो किताब गीता पढ्ने, त्यो पाठ गर्ने पनि फुर्सद छैन। कहाँ पाठ गरेर बस्नु, यहाँ कति काम छ, गीता छोड्दे पूजा गरिदेऊ न, सिद्धिहाल्यो नि। किताब राखेर पूजा गरिदिएकै छु भइहाल्यो नि। अब किताब पूजा गरेर ज्ञान आउँछ र? हो, त्यो किताबमा अमूल्य अत्यन्तै उपयोगी कुराहरू छन्। त्यो उपयोगी सूत्र भएको कारणले कहिलेकाहीँ त्यो भावमा, प्रेममा, भक्तिमा किताबै पूजा गर्न मन लाग्छ, त्यो कुरा ठिक हो। त्यस्तो पढेर, त्यसको रस लिएर, त्यसको त्यो बाटो हिँडेर त्यो अनुभवले खारिसकेपछि किताबै पूजा गर्न मन लाग्यो गरे हुन्छ।
तर कहिल्यै किताब पढ्दैन, त्यसको अर्थ के हो बुझ्या छैन, त्यो सिकाएको बाटो हिँड्या छैन, मात्रै किताब पूजा गरिदियो। त्यसले के हुन्छ र? हामी त त्यस्तै गर्छौँ। हामी अनुभवलाई ध्यान दिँदैनौँ, हामी देखा सुनीलाई मात्रै ध्यान दिन्छौँ। यहीँनिर त्रुटि भएको छ। जे पनि गर्ने हो, बरु नगर्ने, गरेपछि पुरा गर्ने, प्रमाणिक गर्ने, अनुभव लिएरै छोड्ने। जुन ज्ञान हामी लिन्छौँ नि, किताबहरू पढ्छौँ, शास्त्रहरू पढ्छौँ, कसैबाट शिक्षा लिन्छौँ, जुन ज्ञान मेरो प्रयोगमा आउँदैन त्यस्तो ज्ञान सिक्नु भनेको समयको दुरुपयोग गर्नु हो। होइन भने ज्ञान लिएपछि प्रयोग गर्नुपर्छ। ज्ञान लिने अनि प्रयोग नगर्ने भने लिएर के गर्नु? यो खाँदाखेरि तपाईँ स्वस्थ हुनुहुन्छ है, यति यति कुरा खानुहोस् भनेर लेखेको छ, अब आफू नखाने, प्रयोग नगर्ने, अनि त्यो खानाको विषयमा जतिसुकै जाने पनि के काम लाग्यो र? हामी त्यही भएको छ अहिले। हामी सबैलाई त्यस्तै छ। बुद्धि नभएको होइन, ज्ञान नभएको होइन, सबैजना बुद्धिमान छन् यहाँ, सबैलाई सबै कुराको ज्ञान छ। को चाहिँ कमजोर छ यो दुनियाँमा? म मात्रै जान्ने छु भन्नु त यो अहङ्कार मात्रै हो। सब जान्ने छन्, तर जान्ने छन्, प्रयोग चाहिँ गर्दैन। यहाँ विद्वानको कमी भएको हो र त्यो विद्वतालाई प्रयोग नगरेको कारणले समस्या छ। यहाँ विद्वान नभएको कारणले समस्या होइन। हाम्रै देशमा हेर्नुहोस्, देशले प्रगति गरेन भन्छौँ, यहाँ बुद्धिमान व्यक्तिहरू नभएको कारणले देश दुर्गतिकोमा गएको होइन, त्यो बुद्धिलाई प्रयोग नगरेको कारणले, त्यो ज्ञानलाई प्रयोग नगरेको कारणले चाहिँ दुर्गतिमा गएको हो। हामी बोल्छौँ, गर्दैनौँ। हेर्नुहोस् त, भाषणहरू सुन्नुहोस्, कति राम्रो राम्रो कुरा छ। सुन्दाखेरि यस्तो लाग्छ केही समयमै मेरो देश त कहाँ र कहाँ पुग्ने भयो है, अब विकासको चरम चुलीमा पुग्ने भयो जस्तो लाग्छ। तर व्यवहारमा हेऱ्यो छैन, अनि के गर्नु? किनभने हामी बोल्न जान्यौँ, गर्न जानेनौँ। बोल्यौँ के अरूको भरमा, आफ्नो अनुभूति छैन, आफूले गरेका छैन, आफ्नो अनुभव छैन, मात्रै शास्त्रीय ज्ञान छ। ज्ञानले मात्रै पुग्दैन, त्यो ज्ञानलाई प्रयोग गर्नुपर्छ। हाम्रो जीवन पनि त्यही हो। जसरी राष्ट्रको जीवन छ त्यसै गरी हाम्रो आफ्नो जीवन छ। हाम्रै आफ्नो जीवन बन्दै बन्दै धेरै जीवनबाट राष्ट्र बन्ने न हो। मेरो व्यवहार कस्तो छ, मैले के गरिरहेको छु, त्यतातिर ध्यान दिने। मैले पनि खालि प्रयोग नगर्ने, बुझ्ने मात्रै गरिरहेको छु कि, अथवा मैले कुनै काम गर्दाखेरि, मैले कुनै कुरा बोल्दाखेरि मेरो अनुभवलाई आधार मानेर बोलेको छु कि मेरो बाहिरी ज्ञानलाई आधार मानेर मैले बोलेको छु। मैले किताब पढेको भरमा बोलिरहेको छु, कसैको कुरा सुनेको भरमा मैले बोलिरहेको छु, या मैले आफ्नो अनुभवलाई, मेरो भोगाईलाई बुझेर बोलिरहेको छु। म सजग हुनुपर्छ। हरेक व्यक्ति सजग हुनुपर्छ। जुन व्यक्ति आफ्नो अनुभवमा बोल्छ त्यही प्रमाणिक हुन्छ। त्यसकारण कति घन्टा सुत्ने, कति घन्टा उठ्ने आफ्नो अनुभवमा तय हुन्छ। आफ्नो अनुभव चाहिन्छ। मलाई यो गर्दा ठिक भयो, उसलाई के गर्दा ठिक हुन्छ बाबु, तिमी पनि अनुभव गर। मैले त अनुभव गरेँ, मैले त 4 घन्टा सुतेर पनि हेरेँ रातमा, अनि मैले 6 घन्टा सुतेर पनि हेरेँ, मैले 8 घन्टा सुतेर पनि हेरेँ। मलाई चाहिँ यति घन्टा सुत्नु अत्यन्तै उपयोगी लाग्यो। अब तिमीलाई के हुन्छ, तिमी पनि मैले जस्तै 4 घन्टा, 6 घन्टा, 8 घन्टा सुतेर हेर। जे गर्दा तिमीलाई बढी सहज भयो, निन्द्रा पुगेको अनुभव भयो, बस त्यति सुत। मैले यो खानेकुरा खाएँ, यो खानेकुरा खाएँ, यसरी संयोजन गरेँ, यो खाँदा मलाई यो अनुभव भयो, यो खाँदा मलाई नराम्रो फिल भयो, यो खाँदा राम्रो फिल भयो, यो खाँदाखेरि मेरो पेट स्वस्थ भयो, यो खाँदा अस्वस्थ भयो, मैले त बुझेँ। अब तिमी पनि त्यसै गर, सबै कुरा एकपटक परीक्षण गर, जुनले तिमीलाई राम्रो गर्छ तिमी त्यही गर। अनुभवको आधारमा अरूलाई भन्नु र आफूले पनि त्यसको अनुसरण गर्नु बुद्धिमानी हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।